गर्नुभएका सम्पूर्ण वरिष्ठ व्यक्तित्वहरूलाई मेरो नमस्कार छ, आदरणीय दाईहरूलाई अनि हाम्रो आयोजक दाङ चेम्बर अफ कमर्सलाई धेरै धेरै धन्यवाद छ। अनि हामीसँग आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ सिडिओ साहब गोविन्द रिजालज्यू, एसपी साहब जनक भट्टराईज्यू, मेजर श्याम थापा, अनुसन्धान एसपी टेकराज तिमिल्सिना हो। हजुर त क्युट पनि हुनुहुन्छ, मैले अघि लाइन मारिरहेको छु है अघिदेखि, होइन? तर गोविन्द रिजाल सर पनि तपाईँलाई पनि मैले हेरिरहेको छु खासमा, होइन? अनि हाम्रो सशस्त्रको डिएसपी साहब गोविन्द केसीजी हुनुहुन्छ। सबैजना राम्रै राम्रो ठुला बडा मान्छे मात्र हुनुहुन्छ कि है। बिग रेस्पेक्ट छ दाजुहरूलाई। खासमा स्टेजमा चाहिँ दाजु भन्नु पऱ्यो, स्टेजभन्दा पछाडि त म उहाँहरूलाई सोल्टी साइनो लाउन चाहन्छु। र हामीसँग हुनुहुन्छ मलाई अत्यन्तै माया गर्ने, हाम्रो हात दोहोऱ्याउँदै हिँड्नुहुने मेरो अङ्कल प्रेमप्रकाश मल्लजी हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो अर्को हात दोहोऱ्याउने व्यक्तित्व हुनुहुन्छ दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, तपाईँ हाम्रो गर्व गर्न लायकको एकजना त्यो छोरा चन्द्र शर्माज्यू हुनुहुन्छ। प्रेम शर्मा छँदैछ, पोषण मेरो साथी, अनि राजेश दाई हुनुहुन्छ। दुई तिनजनाहरूको मैले अहिले नाम बिर्सिन्छु, अलिक पछि भन्छु है सम्झेर है। अनि मेरो अत्यन्तै प्रिय साथी देवकला बस्नेत, हामी स्कुल पढ्ने बेलामा, रजेना स्कुल पढ्ने बेलामा यसले चाहिँ हुन्छ नि भरतपुर क्याम्पसमा पढ्थ्यो। त्यति बेला पनि हामी दोहोरी गीत गाउन हिँड्थ्यौँ यहीबाट। कोही कोही त मेरो साथीहरू पनि आइरह होला यतापट्टि, कोही आएको छ? मेरो क्लासमेटहरू छ कोही छ भने I love you है। अनि त्यसै गरी म सम्झन चाहन्छु खानेपानीमा हुनुहुन्छ मेरो अङ्कल गजेन्द्र बहकरी, यता आउनु भएको छैन, मैले देखेको छैन। र अङ्कलले गर्दा पनि म अहिले यहाँसम्म छु, यहाँसम्म दोहोऱ्याउनु भएको छ। अनि मेरो साथी गोविन्द मधुर आचार्यलाई पनि सम्झन चाहन्छु। अनि सबिन प्रियासन दाईलाई त भन्नै पर्दैन, मैले स्वर्गद्वारी एफएममा तिज प्रतियोगिता छ भनेर नवयुग बोधमा पत्रिका पढेर मैले स्वर्गद्वारी एफएममा फोन गर्दाखेरि मेरो फोन सबिन प्रियासनज्यूले रिसिभ गर्नुभएको थियो। त्यो मेरो दाङको मेरो पहिलो स्टेज थियो। सो सबैजनालाई, मेरो सबैजना दङ्गाली मेरो दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद छ, तपाईँहरूको कारणले म यहाँ छु। हजुर, ओके, सबैजनालाई एकदम धेरै धेरै रेस्पेक्ट छ। अनि हाम्रो महेन्द्र दाई त सधैँ हुनुहुन्छ, एक्लै एक्लै कुखुरा महोत्सव गर्नुहुन्छ, ज्योति मगरलाई ब्यान गर्नुहुन्छ होइन, तैपनि I love you दाई। किनकि तर थाहा छ, त्यो सबैलाई थाहा छ, ज्योति मगर आउने भन्ने बित्तिकै नल्याउने भन्नेको एक हुल हुन्छ, ल्याउने भन्ने एक हुल हुन्छ, तछाड मछाड हुन्छ। एकजना व्यक्तिको कारणले गर्दा महोत्सव रोक्न पनि हुँदैन होइन। सबैजना दाजु जो जसले विरोध गर्नुहुन्छ उहाँहरूलाई पनि म नआएर अरू कलाकार आएर तपाईँहरूको महोत्सव सफल हुन्छ भने त्यो मेरो पनि सफलता हो। त त्यसले गर्दाखेरि विरोध गर्ने दाजुभाइहरूलाई पनि म सफलताको शुभकामना दिन चाहन्छु, किनकि दाङ मेरो आफ्नै ठाउँ हो। हेर्नुहोस्, अब मेरो जन्मभूमि, मेरो कर्मभूमि, मेरो सबै भूमि यही हो। र मसँग अहिले मेरो आफ्नै जन्म दिने आमा, मेरो सानीमा अनि मेरो दिदी सिर्जना, भिनाजु सबैजना आउनु भएको छ। एकदम पारिवारिक माहौलमा छु। बोल्दा बोल्दा मेरो ट्र्याक पनि लिँदैन आउनु ल।